हजुरको के छ हजुर, कस्तो भयो आजको मार्केट, के गर्नुभयो, कसो गर्नुभयो? हुन्छ हजुर, हुन्छ गौरव सर।
सबै सबै होल्डमै छ सर, सबै होल्डमा छ, राम्रै छ। अनि मलाई एउटा तपाईँको ओपिनियन बुझ्न मन लागेको छ होइन, जस्तै हुन त म नयाँ हो यो फिल्डमा, यो अपरेटर लागेको स्क्रिप्टहरूमा चाहिँ आफू लाग्दाखेरि चाहिँ फाइदा अथवा बेफाइदा के कस्तो हो त्यो?
अब अपरेटर प्लेयर लागेको स्क्रिप्ट किन्दाखेरि त रिस्क is equals to reward हो होइन। अनि अब त्यो त सम्भवतः त्यो फाइदा बेफाइदा त भइहाल्छ है।
हजुर।
अब फाइदा कुन उयसमा हुन्छ भने अब प्लेयर लागिसकेपछि होल्डिङ राम्रो भएपछि एकुमुलेटेड स्क्रिप्टहरू छ भने त्यो मार्कअप फेज भन्ने हुन्छ, त्यो फेजमा चाहिँ पम्प गर्ने जुन हुन्छ नि त्यो फेजमा या एकुमुलेसन फेजमै किन्न सकियो र मार्कअप फेजमै पनि किनियो भने there is high possibility to gain huge profit yeah percent of profit राम्रो हुनसक्छ है। तर यही कुरा चाहिँ हामीले अब डिस्ट्रिब्युट भएको फेजमा किन्यौँ भने चाहिँ फेरि त्यही कुराले हामीलाई हानिकारक बनाउँछ। अब कति स्क्रिप्टहरू डिस्ट्रिब्युटेड हुन्छ, अपरेटर निस्किने फेज पनि हुन्छ क्या। अब यो एउटा कस्तो हुन्छ भने एउटा यो फेज हो क्या एउटा, यो मार्केटमा कस्तो हुन्छ भने अब के भन्नु यसलाई, अब जस्तै अब एउटा trend, primary trend of three phases हुन्छ। त्यसमा चाहिँ हाम्रो के हुन्छ, एकुमुलेसन फेज हुन्छ, पब्लिक पार्टिसिपेसन फेज हुन्छ र एक्सिस फेज हुन्छ होइन। अब यो के अरे यो एकुमुलेसन फेजमा के हुन्छ भने हामीले चाहिँ स्मल इन्भेस्टरले चाहिँ बिस्तारै बिस्तारै होइन हुन्छ नि, अब या बिग इन्भेस्टर भयो होइन, यिनीहरूले बिस्तारै बिस्तारै लुकी लुकी बिस्तारै बिस्तारै कसरी थाहा नपाउने तरिकाले किनिरहेको हुन्छन् होइन। अनि त्यसपछि अब यता अब के हुन्छ, पब्लिक पार्टिसिपेसन फेज भन्ने त्यसपछिको फेज हो है। त्यो फेज भने चाहिँ कस्तो भने अब त्यसपछि अब जेनरल पब्लिक भयो है, अब हुन्छ नि अलिकति टाठो बाठो भनौँ न, मोर इन्भेस्टर्स चाहिँ त्यो टाइममा जस्तै जोइन गर्छन् क्या त्यो स्क्रिप्टमा है। अब त्यो भनेको पब्लिक पार्टिसिपेसन फेज भयो। त्यसपछि एक्सिस फेज भन्ने हुन्छ। त्यो एक्सिस फेजमा चाहिँ के हुन्छ भने एउटा के अरे इन्भेस्टरहरूलाई चाहिँ त्यो एक्सिस फेज भनेको चाहिँ अब डिस्ट्रिब्युसन फेजै भनौँ न काइन्ड अफ। त्यसमा चाहिँ अब नर्मली हाम्रो के हुन्छ भने अब स्क्रिप्टहरू बिस्तारै बिस्तारै प्लेयरले या अपरेटरले फालिरहेको हुन्छ, बिस्तारै बिस्तारै फालिरहेको हुन्छ होइन। अनि त्यसपछि अनि स्मार्ट मनीहरूले पनि त्यो टाइममा एक्जिट गरिरहेका हुन्छन्। अनि तर अब यो के भन्छ नि, कुनै स्टकमा चाहिँ एकदम हाइप आउँछ क्या, हाइप भनेको चाहिँ अब चाहिँ यो चाहिँ डबलै हुन्छ, अब चाहिँ यो बढ्छ भन्ने चाहिँ फेरि नयाँ नयाँ हुन्छ नि, कलिलोहरू हुन्छ नि, भर्खर मार्केटमा छिरेको साथीहरू चाहिँ त्यो एक्सिस फेजमा छिर्नुहुन्छ क्या। अनि त्यो एक्सिस फेजमा छिरेपछि के हुन्छ भने अब यतापट्टि आफूले उयो गरेकै हुँदैन नि त, अब एक्युमुलेसन फेज बियर मार्केट नै गरिसकेका हुन्छ प्लेयरहरूले होइन, अपरेटरहरूले त्यही टाइममा गरेर एक गरेर अनि बिचबिचमा मार्कअप फेज, धेरै साथीहरू मार्कअप फेजमा छिर्नुहुन्छ, अलिअलि प्रफिट पनि अलिक बाठो हुनुहुन्छ नि, प्रफिट पनि गर्नुहुन्छ। तर जब यो हुन्छ नि लास्टको फेजमा चाहिँ आउनु भएपछि अनि सक्यो, त्यसपछि चाहिँ अब प्लेयरहरू यो भइसकेको हुन्छ होइन, एक्जिट भइसकेको हुन्छ, अनि एक्जिट हुने क्रममा हुन्छ या एक्जिट भइसकेको हुन्छ, अनि त्यो टाइममा फस्नु भयो भने चाहिँ अनि त्यसपछि चाहिँ अनि चाहिँ गाह्रो हुन्छ, त्यही हो यसमा। अनि अर्को भने अब फेरि अब बियर मार्केटको सिनेरी पनि भनिदिन्छु है। बियर मार्केटको स्टार्टिङमा के हुन्छ भने अब डिस्ट्रिब्युसन फेज होइन, यसमा चाहिँ के हुन्छ भने स्मल इन्भेस्टरहरूले चाहिँ सेल गर्न थाल्छन् होइन, जुन टाइममा चाहिँ प्राइस हाई हुन्छ है। अनि अर्को भन्छ पब्लिक पार्टिसिपेसन फेज। फेरि यो मैले बियर मार्केटको कन्टेक्समा भनेको, पब्लिक पार्टिसिपेसन के हुन्छ भने प्राइस घटिरहेको हुन्छ तर पनि पब्लिक चाहिँ होपफुल हुन्छन् क्या, बढिहाल्छ कि बढिहाल्छ कि बढिहाल्छ कि भन्ने हुन्छ।
ए जस्ट रिभर्स।
कुनै कुनै स्टकहरू छ, म नाम नलिन चाहदिनँ है, तर त्यस्तो हुन्छ है। अनि अर्को हुन्छ प्यानिक फेज, फियर जताततै हुन्छ होइन, अनि जताततै त्यही प्यानिक हुन्छ सबैजना, के हो यार फसियो कि क्या हो भन्ने हुन्छ, राति निन्द्रा लाग्न छोड्छ होइन, तनाव टेन्सन हुन्छ, यो फेज हुन्छ। अनि अब यो कुराहरू चाहिँ अब बुझ्नुपर्छ। बुझ्न चाहिँ अब यो अहिले हामी कुन फेजमा छौँ, स्क्रिप्टहरू हेरेर अपरेटर निस्केको स्क्रिप्ट छ कि छैन होइन, बेसी कुराहरू थाहा हुनुपर्छ। अनि त्यो भयो भने चाहिँ त्यही हो, अब थाहा हुने नहुने कुरा चाहिँ आफ्नै ठाउँमा हुन्छ। त्यो चाहिँ आफ्नै अध्ययनले अब ब्रोकर एनालाइसिसहरू गर्नुपर्ने हुन्छ, ब्रोकर एनालाइसिस हेरेर थाहा हुन्छ होइन। अनि यस्तो यस्तो कुराहरू चाहिँ अब ध्यान दिनु पर्यो भनौँ न, बेसिक कुराहरू हो न त त्यो।
होइन, एकदमै युजफुल। भनेपछि अपरेटरलाई चाहिँ एकदम मोनिटर गरिराख्नु पर्यो आफूले चाहिँ, होइन, यदि अपरेटरको स्क्रिप्ट खेल्ने हो भने चाहिँ।
अब मोनिटर त अब अपरेटर त गर्न सकिँदैन, उसको होल्डिङहरू हुन्छ नि, इयरलीको होल्डिङहरू हेरेर अनि त्यसपछि उसले के गरिरहेको छ उसको चालहरू चाहिँ गर्ने हेर्ने हो हामीले। अब एक्ज्याक्ट सबै कुरा त हामी हेरेर पनि सकिँदैन होइन, तर कतै न कतै हामीले उयो गर्न सक्छौँ अलिअलि के हुँदैछ कसो हुँदैछ, कुनमा होल्डिङ छ कुनमा होल्डिङ छैन, कुनमा प्लेयर एक्जिट भइरहेको छ है, त्यस्तो त्यस्तो कुराहरू थाहा पाउनुपर्छ। त्यो थाहा पायौँ भने त अनि भइहाल्छ नि,
अनि नि सर, एउटा कुरा है, अब अर्को चाहिँ के छ, अब अर्को एउटा कुरा नि, जस्तै न्यु कमरहरूलाई, यो फिल्डमा न्यु कमर, सेकेन्ड्री मार्केटमा भर्खर भर्खर छिरेको साथीहरूलाई चाहिँ स्टार्टिङ फेजमा कस्तो सल्लाह दिनुहुन्छ?
बचिन्छ भन।
जस्तै कस्तो खालको स्टकहरू किन्ने होइन, त्यस्तो केही तपाईँको भनौँ न ओपिनियन, भ्यू त्यसमा।
यस्तो छ अब यो म चाहिँ के भन्छ, स्टार्ट अलवेज नयाँ साथीहरू हुन्छ नि, स्टार्ट फ्रम स्मल, एकैचोटि ठुलो छिरेर ठुलो कमाउँछु भन्ने भन्दा पनि पहिला आफूलाई एजुकेटेड गरेर आफू नलेजेबल भएर अगाडि बढ्ने फर्स्ट थिङ। अनि बल्ल त्यसपछि बरु आफूले अब बुझ्न थालिन्छ नि त कुराहरू, स्टकको बिहेभियर बुझ्न थालिन्छ, मार्केटको बिहेभियर हुन्छ, ट्रेन्डहरू बुझिन्छ, मार्केट कसरी चल्छ भन्ने कुरा जब बुझ्न थाल्छौँ नि अनि बल्ल हो चल्ने। अब कस्तो स्टक किन्ने भन्दाखेरि अब कस्तो स्टकमा किन्नुपर्छ भने अब बेसिक चाहिँ होल्डिङ भएको सेक्टर हेर्ने। अब कस्तो टाइपको भने आजको भोलि कमाइहाल्छु र माथि जान्छु भन्ने हिसाबले भन्दा पनि एउटा लङ टर्मको सोचले, तर लङ टर्म फेरि कस्तो सोचमा भन्दाखेरि पम्प भएको मार्कअप फेज भइसकेको स्टक होइन, तर अब जुन एकुमुलेसन भएर अब उड्न आँटेको ठिक भएको स्टकहरू, त्यस्तो स्टकहरू अब सेक्टर हेर्ने, अब सेक्टर हेरेर कम्पनीहरू हेर्ने, अब कुनमा चाहिँ एकुमुलेसन भएको छ, कुनमा चाहिँ होल्डिङ छ, अनि अब त्यो सेक्टर चल्दाखेरि त्यो स्क्रिप्टलाई पम्प हुन्छ या भनौँ न त्यसलाई उयो गरिन्छ, त्यो त्यस्तो त्यस्तो टाइपको स्क्रिप्टहरू हेर्ने, बरु वेट गर्ने क्या, हतार नगर्ने। हतार हतार गरेर आजै कमाउँछु, अहिले खाइहालौँ, अहिले मरिहालौँ भन्ने टाइपको हुन्छ नि, त्यस्तो नगरेर बरु लङ टर्म सोचेर गर्न सकियो भने एउटा त रिस्क मिनिमाइजेसन हुन्छ होइन। अनि आफूले अब मेन त त्यही हो नि, आफूले कमाउने सबैजना गोल त त्यही प्रफिटै गर्ने हुन्छ, तर प्रफिट गर्ने गोल भए तापनि ल हामी गर्न त लस गरिरहेको हुन्छौँ। त्यो भएर हतार भन्दा पनि बरु लङ वेमा चाहिँ हामी कसरी सक्सेसफुल हुन्छौँ भन्ने हिसाबले सोच्ने र स्टार्टिङ गर्दा एकदम स्मल या अरू कुरा भनेको आफूलाई एजुकेटेड गरेर हुन्छ नि, अब टेक्निकल क्लासहरू लिएर हुन्छ कि है, अब बेसी कुराहरू गरेर गर्न सकिन्छ।
हस्, thank you, thank you.
भयो सन्तोष सर?
हजुर, एकदम एकदम भेरी एकदमै युजफुल। हस्, thank you.
हुन्छ।
हेलो हेलो ब्रो,
हजुर हजुर
मेरो चाहिँ एउटा प्रश्न थियो राइट सेयरको वाकको रिलेटेड है।
हजुर
मैले आरएफपिएलको चाहिँ राइट सेयर खाएको होइन, भर्खरै बुक क्लोज भएको नि।
हजुर
अनि अब मैले हिजो बेचेँ।
हजुर
अनि वाक चाहिँ मिलाउन नमिल्दो रहेछ। मेरो प्रश्न चाहिँ अब जब राइट सेयर आउँछ नि होइन, राइट सेयर लिस्टेड हुन्छ नि,
हजुर,
त्यो त्यति बेला चाहिँ वाक चाहिँ 100 देखाउँछ त्यो राइट सेयरबाट आएको, त्यो मिलाउन मिल्छ कि नै?
त्यो मिल्छ, मिल्नुपर्ने हो। अब 100 भइहाल्छ त, त्यो टाइममा 100 भएरै आउँछ। एकचोटि ब्रोकरलाई सम्पर्क गर्नु, ब्रोकरले भनिदिन्छ हजुरलाई यो कुरा चाहिँ मिल्छ, त्यो मिल्ने नै हो।
ए, त्यति बेला ब्रोकरलाई भनेर मिलाउन मिल्छ?
ब्रोकरसँग कुरा गर्नु, ब्रोकरले तपाईँलाई गाइड गरिदिइहाल्छ यो कुरामा।
ए ल ल, हस् हस्, त्यही कुरा हो, thank you.
अनि हजुरले आरएफएल त माथि बढेको स्टक छ, लसमै फाल्नुभयो क्या हो?
होइन होइन, मैले 414मा फालेको, मतलब मैले कति 10 रुपियाँ फाइदा खाएँ एक कितामा।
ए ए ल सही हो त, ल दामी दामी, ल खुसी लाग्यो।
हस् हस्, thank you.
हुन्छ।
नमस्कार हजुर।
नमस्ते मनोज सर, नमस्ते। कस्तो गयो त दिन आज? मार्केट त हरियाली भएछ त, 2 पोइन्टै भए पनि।
खोइ हरियाली हुँदा हाम्रो त माइनस।
जे भए पनि 2 पोइन्टै बढ्यो भने पनि कमसेकम ग्रिन त भयो भन्ने हुन्छ नि।
मार्केट चाहिँ अब ठिकै छ। मेरो चाहिँ खासै हरियाली छैन हौ।
उहाँ त स्क्रिप्ट पनि हो मेन त होइन।
स्क्रिप्ट वाइज चाहिँ पुरै अबिरै जात्रै छ अहिलेसम्म चाहिँ।
देवसेना के सबसे खत्तम बनायो। देवसेना खै कहिले बढ्न पनि भयो।
अरू अरू स्क्रिप्ट किनेर किन्दा पो बढेन त यहाँनिर।
अरू स्क्रिप्ट पनि त्यस्तै छ हौ, त्यस्तै छ।
हामीले सुन्जुको त राइट सेयर कहिले आउने हो र?
हाइड्रो
हाइड्रो के भएको हो? हाइड्रो त बढ्दैन, झन् तल तल जान्छ।
हो, आज त इन्डेक्स पनि रेडी छ। अब यो हाइड्रोमा अब यो 15 मिनटले नि इफेक्ट गरे जस्तो लाग्छ मलाई लो क्यापमा चाहिँ। मैले समग्रमा त्यस्तै बुझेँ होइन त।
अब यो हाई क्यापतिर पो छिर्नुपर्छ कि क्या हाइड्रोको? सर, यो बिएचएललाई के भएको?
फेरि हामी छिरेपछि घट्ने होला सर,
बिएचएल के भएको हजुर?
हामी छिर्ने बेला फेरि घट्ने बेला भएको होला फेरि। ठ्याक्क त्यस्तो पो मिल्छ त फेरि।
तपाईँले म दुईटा कम्पनीको बारेमा भन्न सोध्दैछु होइन, बिएचएल र एसएचपिसीको बारेमा थोरै बताइदिनुहुन्छ के छ त्यसको?
राधी चाहिँ भन्नु न, राधीको बारेमा भन्नु न, राधीको बारेमा भन्नु।
बिएचएल खोइ यसो हेर्दाखेरि त आज त भल्युम त दामी आएको छ है। अब त्यसको त त्यस्तो
प्रमोटरले फालेको जस्तो देखिन्छ हिजोदेखि।
होइन, त्यो त अब त्यो भल्युम हेर्दा त त्यस्तै देखिन्छ पनि कि। अब यो मैले त्यसरी त्यो ब्रोकर एनालाइसिस चाहिँ गरेको छुइनँ। अब त्यो जुन आफूले नहेरेको कुरालाई चाहिँ भन्न पनि मिलेन है, तर भल्युम चाहिँ आएको छ। अब यत्रो भल्युम एक्कासी यत्रो भल्युम आउनु भनेको केही न केही चाहिँ छ है। अब केही न केही चाहिँ छ जस्तो देख्छु म चाहिँ। अब त्यो भएको भएर यो यसरी ठ्याक्कै अघि हजुर,
होइन, लो पनि त अति लोमा 200मा आएको छ नि। लो पनि अति लो 200मै आएछ नि त।
अब यो अघि एउटा साथी खुसी हुँदै हुन्थ्यो नि दिउँसो मैले भन्दाखेरि, के अरे सर तपाईँको त न घट्छ न बढ्छ, कमसेकम स्टेबल त छ नि हजुरको प्राइस भन्दाखेरि, अनि अरू साथीहरूको यहाँ घटाउ भनेर टेन्सन गर्दै हुन्छ भनेको खुसी हुँदै हुन्थ्यो।
हजुर।
त्यो पनि हो नि त मेन। अब के अरे भारी बोक्नु त बोक्ने, तर लस भएर बोक्नु फेरि झन् टेन्सन हो नि त कुनै स्टकमा।
हजुर हजुर, मेरो त लसै छ सबैमा अहिले त, के भएको छ पनि।
त्यो भएर पनि होइन मार्केट होइन 3000बाट झरेको छ।
एउटा मात्रै अलिअलि प्रफिट,
अब यो टाइममा अब 200 प्लस पोइन्ट झरेपछि त अब सबै सेक्टर झरिहाल्छ, प्राइस सबैको डाउनै भइहाल्छ होइन। त्यो त अब एक्सपेक्टेडै हो हजुर अहिले त।
एउटा मात्रै अलिअलि प्रफिट छ। अब तिनवटामा चाहिँ लसै छ। चारवटा स्क्रिप्ट बोकेर बसेको छ अहिले, धेरै छैनन्।
ए चारवटा तपाईँ एउटै उयसको कि सेक्टर वाइज उयो डाइभर्सिफाई छ हजुरको?
यो हाइड्रोको दुईवटा छ, डेभको दुईवटा छ।
ए त्यसो भए त सही हो त।
डेभको त तपाईँलाई थाहा नै होला कुन छ भनेर होइन।
हो
हाइड्रोको पनि दुईवटा छ।
हो, त्यस्तै देखिन्छ।
एउटामा चाहिँ प्रफिटै छ, अरू तिनवटामा लसमा छ।
ठिकै छ त, कमसेकम एउटामा त प्रफिट भयो भने पनि भइहाल्यो नि।
त्यो उछलकुद गरिरहेछ, खै त्यो पनि अब के हुने हो।
होइन राम्रै हुन्छ।
ठिकै छ, अहिलेसम्म चाहिँ बाँचेकै छ भन्नु पर्ला होइन। अब राम्रो हुन्छ जस्तो देख्छु मैले चाहिँ अगाडिको दिनहरू।
होइन अब पोजिटिभ हुनुपर्छ, हामी हुने भनेको पोजिटिभ।
आज अलिकति बढ्दाखेरि भोल्युम पनि इन्क्रिज भएको छ हिजोभन्दा होइन।
ए हजुर,
त्यही कारणले गर्दाखेरि अब बिस्तारै
हिजोभन्दा आज भल्युम इन्क्रिज छ त। हिजो 6 पोइन्ट एराउन्ड थियो, आज अब 7 पोइन्ट।
कन्फिडेन्ट बिल्डअप हुँदैछ, हुन्छ। अझै एउटा राम्रो क्यान्डल बनायो भने 10-20 अङ्कले मार्केट बढ्यो सन्डे भने चाहिँ कन्फिडेन्ट बिल्डअप हुन्छ, पैसा माथि गएर बस्छ।
होइन अस्ति माथिमा गएको पैसा आइहाल्छ नि, जाने त मार्केटमै यताउति हुने त हो नि, हो नि त। मार्केट
कन्फिडेन्ट बिल्डअप भयो भने ठिकै छ। अनि यो हाइड्रोको चाहिँ के सपोर्ट रेन्जमा आएको हो कि झरेको झरै गर्छ?
अराउन्ड बाइङ रेन्जतिर त आएको छ। अब त्यही त हो नि, अब यो धेरै छन् हाइड्रोहरू होइन।
त्यही भएर पनि होला। आउला, यसको पनि बेला आउला।
एसएसपिसीको केही भन्न मिल्छ त्यो त्यसको?
के अरे हजुर?
एसएसपिसीको चार्टमा।
एसएसपिसीको चार्टमा त हेर्नै पर्छ हौ।
550मा स्ट्रङ सपोर्ट छ नि। अब 550मा स्ट्रङ सपोर्ट छ होइन, अब यसमा कस्तो रियाक्ट गर्छ त्यो हेर्नुहोस्। अब त्यो पछि तल जान्छ भने अब 530सम्म छ एउटा सपोर्ट होइन, त्यो नि भत्कायो भने चाहिँ अलि नेगेटिभ नै हुनसक्छ। अब त्यही दुईवटा लेभलमा हेर्नु न।
यस्तो हो नि त फेरि, अब हामी चाहिँ के गर्छौँ भने हतारले किन्छौँ कि, त्यही भएर यहाँ फसिँदो रहेछ क्या।
अब यो यसमा अब फस्नु त फस्नु हुँदैन होला, माथि नै जान्छ जस्तो लाग्छ मलाई नि।
हाम्रो त जे कुरा पनि हतारै हुन्छ नि, हतार बेला।
छुटीको ट्रेन छुटो भनेको छ, किनेको छ, अनि हतार भएर
हजुर,
हामीलाई त्यस्तै हुन्छ हजुर, अब के गर्नु सकिन्छ।
मेरो चाहिँ दुई तिनवटा चाहिँ कम्पनी सपोर्टमा किनेको, सपोर्टै ब्रेक गरेर तल गयो, अब के गर्ने हो?
ए
स्टप लस गर्नुपर्छ नि सर बेलामा।
त्यही त, आज सेयर आयो, अब अस्तिको दिन सपोर्टमा किनेको, आज सेयर आयो, अब सपोर्ट ब्रेक गरेर गयो, अब के गर्ने के गर्ने, सन्डे हेर्नुपर्छ मार्केट कता जान्छ। अनि मार्केट गयो भने चाहिँ उँधो गयो भने स्टप लसै गर्नु पर्ला।
होल्ड गर्न सक्नुहुन्छ भने सपोर्टमा किनेको होइन, पछि फेरि एकचोटि चाहिँ त्यही सपोर्टमा टेस्ट गर्न आउँछ कि सर, अनि त्यतिखेर बेच्नु भए पनि हुन्छ।
हजुर।
अब होल्ड गर्दिनँ म भन्नु भने अब तपाईँले सेल गर्नु सक्नुहुन्छ नि।
यो त बिजोग भयो त यहाँनिर। अब होल्ड गर्दाखेरि के हुन्छ भने अब पछि टेस्ट गर्न आउँछ आउँदैन त्यो पनि गाह्रो छ क्या अहिलेको मार्केटको सिनारी हेर्दा।
आउनु त आउनु पर्ने जस्तो लाग्छ। अब त बुलकै फेज हो सर होइन, त्यही भएर जस आफ्नो पैसा चाहिँ जस डिसाइड तपाईँले गर्नु न, अब हामीले चाहिँ आउँछ जस्तो लाग्छ।
हजुर। सपोर्टमा पनि किन्दा पनि अलिकति सपोर्टबाट अब उठ्ला उठ्ला जस्तो गरौँ भने चाहिँ किन्नु पर्ने रहेछ क्या कुनै पनि स्क्रिप्ट।
हजुर हजुर
यहाँ सपोर्ट छ एकदमै स्ट्रङ भनेर किन्यो, पहिला पनि त्यहाँ खेलेको टन्नै हुन्छ, किन्यो भरे त्यहाँबाट पनि ब्रेक गरेर उँधो जान्छ।
हजुर, गाह्रो छ के गर्ने।
अनि कहाँ सम्हालिने भन्ने नै पत्ता लगाउन नसकेपछि त एकदम गाह्रो हुने रहेछ।
हुन्छ जे होस्, अब तपाईँको 2-3 दिनमा त धेरै नै त लस भएको छैन होला। अब यसो विचार गर्नु।
2-3 दिनमा भयो नि, एउटा स्क्रिनमा 20-25 रुपियाँ लस भयो किता बराबर।
अब यस्तो हजुर, अहिले अब ब्रोकरमा डिपेन्ड गर्छ हजुर।
हजुर हजुर
आउनु त 2 दिनमा आउनुपर्ने हो, तेस्रो दिन आउनुपर्ने हो तुलसी सर। अब हजुरको अब के छ, अब ब्रोकरसँगको हिसाब किताब के छ त्यसमा पनि डिपेन्ड गर्छ।
होइन नि, सबैको आउँछ नि 3 दिनमा त।
सबैको आउँछ त्यही त होइन, यस्तो उहाँको पहिलाको हिसाब बाँकी पनि हुनसक्छ नि त, त्यस्तो पनि हुन्छ।
ब्रोकरमा त छैन मेरो त हिसाब किताब, आफ्नै पैसाले गर्ने हो म त, अरू ब्रोकरको पैसा।
ए होइन, यहाँ तुलसी सरले लेख्नु भएको रहेछ क्या। त्यसो भए त्यो चाहिँ हजुरले ब्रोकरसँगै कुरा गर्नुपर्छ हजुर। 7-8 दिन भइसक्यो भनेपछि त त्यही हो, अब हजुरले कुरा गर्ने हो।
ए त्यसो भने त होइन, कुनै कुनै कम्पनीको अस्ति मेरो बुक क्लोज भएको कम्पनीहरू हुन्छ नि, त्यसको चाहिँ अलिक ढिलो हुँदो।
हो, त्यस्तो पनि हुन्छ है। एजिएम भएको टाइममा पनि हुन्छ, त्यस्तो धेरै कुराहरू हुन्छ।
मेरो अस्ति एलइसी किनेको थिएँ मैले, कहिले हो आयो अहिले होइन, अस्ति। अब बढ्ने बेलामा त किनिँदैन, नबढ्ने बेलामा किनेको थिएँ। त्यसको बुक क्लोज भएको रहेछ राइट सेयरको समथिङ के को, त्यतिखेर 4-5 दिन लगायो आउनलाई खातामा। अनि अब त्यस्तै हो, ठिकै छ। मार्केट पोजिटिभ भएपछि सबै कम्पनी एकचोटि बढ्छ, त्यतिखेर फ्यालफुल फ्यालफुल गर्नुपर्छ होला।
त्यो त्यही हो नि, गर्ने नै त्यही हो न त।
हेलो आदित्य भाइ, नमस्कार।
नमस्ते हजुर, नमस्ते।
नमस्ते।
नमस्ते हजुर।
नमस्ते।
भाइ, यो एसएपिडिएल के गर्ने होला भने धेरै भयो किनेर बसेको।
अब के अब यस्तो भयो, अब हजुरले कतिमा लिनुभएको त्यसमा पनि डिपेन्ड गर्छ के गर्ने।
मेरो त 1100 नै परेको छ त्यतिखेर, लास्टमा धेरै भइसक्यो लिएको।
ए 1100मै लिनुभएको हजुरले?
उम्।
आज त पोजिटिभै भएको छ है। हजुर, आज त बढाइ रहेछ कि के हो? बढाइ रहेछ आज हल्का।
होला एक दुई दिनमै।
के पुग्ने अब, कति भयो बसेको, एक दुई दिनमा पुग्ने भए त बस्नुहुन्थ्यो नि।
एक दुई दिनमा हुनसक्छ है भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
हो।
ट्रेन्ड त अब आएको छ, अब यो ट्रेन्ड कति जान्छ भन्ने कुरा हो।
यस्तो अब ट्रेन्ड, अब दिदी नै भने ट्रेन्ड कहाँसम्म जान्छ त्यहीँसम्म हामीले त्यहाँ चाहिँ निस्किनु पर्ने हुन्छ है, जुनै पनि कम्पनी होइन।
त्यही त, सिन्धु नि।
अब
त्यही त, निस्किनै सकिएन कि।
त्यही त, अब तपाईँले फेरि 1100मा भएको कम्पनी अब 1080 पुग्ला र फर्केला, अनि त्यहाँनिर मेरो 1100 छोएन भनेर ननिस्की बस्नुभयो भने त फेरि गाह्रो हुन्छ नि त्यसो भयो भने।
त्यही त, म त 1000 पुग्यो नि फाल्ने भनेर बसेँ, अब त त्यो 1100 नकुर्ने।
1000 त अस्ति नै पुगेको थियो त।
अस्ति पुग्दा म थिइनँ कि, म हेर्न भ्याइनँ, म बाहिर थिएँ नि, त्यही भएर।
अस्ति नै पुगेको रहेछ। अब फेरि एक दुई दिन वेट गर्नु होइन, यो हप्ता वेट गर्नु।
हजुर।
अब लगभग पुग्न सक्ने सम्भावना देख्छु।
मैले पनि 915मा थियो मेरो, 900मा 1000 पुग्दा पनि बेचिनँ, अनि 900मा स्टप लस गरेर फेरि 840मा लिएको छु। अब के हुन्छ हेर्दै जाउँ।
तपाईँले त एकदम फेदमा लिनुभएछ त 840मा त।
अनि स्टप लस 1000 पुग्दा बेचिनँ, अनि 900मा फेरि स्टप लस गर्नु पर्यो। यस्तो पो हुन्छ त यहाँ त।
अनि सिन्धु नि, सिन्धु।
सिन्धु त अब त्यो त मलाई थाहा छैन, मसँग छैन पनि, अब नभनौँ होला, मैले त्यो थाहा नभएको कुरो गर्नु पनि अप्ठ्यारो हुन्छ होइन।
त्यही त, मैले त होल्डिङमै थिएँ त्यो सिन्धु पनि अलिअलि, अब के गर्ने के गर्ने।
सिन्धु पनि आज त बढाइ रहेछ हल्का भए पनि, कि के छ हौ आज?
घट्या छ।
घट्या छ? हेर्छु, मैले त हेरेको छैन।
आज 3 रुपियाँ घटेको छ होइन। ठिकै छ, यो पनि सपोर्टमै छ होइन।
बाइङ रेन्जमै छ यो पनि छ त, अब त्यही हो।
हजुर, सपोर्टमै छ अब तपाईँले।
सिन्धुको त एकदमै रिपोर्ट पनि राम्रो आएको छ। फोर्थ कुन क्वार्टरको हो, फोर्थ क्वार्टरको हो कि कहिलेको होइन जस्तो लाग्छ मलाई।
हेलो आदित्य सर, नमस्ते हजुर।
अब यो राइट सेयर आएको बेला सिन्धु पनि बढ्छ एकदमै।
त्यो टाइमको न्युज
त्यो एउटा यो हेर्नु, मेरो त्यो आइएलबिएस छ, के गर्ने होला त्यसलाई? होल्ड गर्ने होला कि सेल गर्ने होला त?
आइएलबिएस त तपाईँको लगभग अब सेल गर्नुभयो भने हुन्छ जस्तो लाग्छ, रेसिडेन्ट एरियामै छ होइन। इन्फिनिटी भन्नुभयो होइन त?
हजुर, मैले 1010मा किने हो, के गर्ने त्यसलाई?
अहिले 1235 पुगेको रहेछ।
ए अनि म्याम हजुरको प्लस हजुर नयाँ हो मार्केटमा?
म त पुरानो त पुरानो हो, पहिला पनि डुबेर बसेँ, अब फेरि अहिले नयाँ बन्न थालेको छु फेरि।
ठिक छ त, यो त राम्रो छ त, यो त तपाईँले प्रफिट बुकिङ गर्ने पुरै एकदम दामी रेन्जमा छ।
हो।
ठिक छ अब।
प्रफिट एकचोटि अब हिट गऱ्यो भने 1200 कति 90तिर जान सक्छ होइन। अब त्यति पुगेन भने अब प्रफिट बुक गर्नुभयो भने हुन्छ, त्यस 1200भन्दा मुनि गयो भने।
होइन, ह्यामर बनेको थियो, अब टपमा ह्यामर बन्नु त राम्रो होइन नि फेरि।
हजुर।
त्यो भएको
त्यही भएर मैले त्यो बेच्नु के गर्ने भनेर हो।
एउटा चाहिँ
खोइ अब त्यही म चाहिँ सेल गर्दै बेटर देख्छु देख्न चाहिँ, अब त्यही पनि त हजुरको इच्छा गर्नु न, के छ हजुरलाई मन। पैसा प्रशस्त छ अब,
तपाईँले त्यो 1200 मुनि आयो भने सेल गर्नु न।
पैसा प्रशस्त भने त पहिला पछि अब लङ टर्मलाई त फेरि राम्रो पनि होला। अझै
मेरो त्यो एउटा हाते छ, मेरो हाते चाहिँ के गर्ने होला त? अस्ति मैले 1300मा बाई गरेको छु होइन।
वा,
हात्ती भन्नुभएको?
हजुर, अनि अस्ति 1250मा बाई छ क्या फेरि।
अनि डब्लुसिसी कति छ?
हात्ती बेचेर चिकन घुम्नु जानु पर्ला।
ए 1270 जति पऱ्यो कि।
ए ठिकै छ, यो अब सपोर्टमै आएर अब फर्किया रहेछ, ठिक छ। यो त अब यहाँनिर रेजिस्टेन्स छ यो 1252देखि यो रेन्जमा चाहिँ, यो रेन्जलाई कसरी यसले उयो गर्छ भन्नु।
हजुर।
अनि हुन त यो ठिकै छ, यो होल्ड गरे पनि हुन्छ, यो त्यस्तो साह्रो आत्तिनु पर्ने छैन।
त्यो एलइसी नि, मैले एलइसी नि होल्डमै छ कि मेरो, के गर्ने होला त्यो? तिन चार पाँचवटा स्टक छ मसँग।
हजुरसँग टन्नै स्टक रहेछ त, पुरै डाइभर्सिफाई रहेछ त।
अन्त अनि म मेरो पुरानो हो नि त, अनि पहिलादेखिको, अहिले फेरि नयाँ थपिँदाखेरि धेरै भयो कि।
ए पहिलाकै बुलको हो कि क्या हो?
पहिलाको बुलमा त सकिएको नि फेरि पहिल्यै।
ए
एलइसी कतिमा लिनु भएको छ त तपाईँले?
मैले एलइसी त त्यही हो, त्यही 20-25 पऱ्यो होला।
220-25।
हजुर।
सर नमस्कार नमस्कार, के छ खबर?
ठिक छ हजुर, सर एकदम राम्रो छ हजुर।
ए, खानापिना भयो?
सपोर्टमै लिनु भएको रहेछ तपाईँले।
अँ, त्यति बेला नि हो त्यो, पहिला नि।
खानापिना भयो सर?
सपोर्टमै रहेछ होइन। अब 25भन्दा तलतिर गयो भने सेल गरिदिनु। अब यसको अहिलेको टार्गेट भनेको 60देखि 65 राख्नु न।
त्यही त। अहिले मैले नयाँ नयाँ लिएको त एनजिपिएल र उ लिएको छु कि मैले केएसबिएल के हुन्छ त्यो चाहिँ मैले अहिले लिएको हो, अलिक घाटै छ त्यसलाई।
त्यसमा थोरै एनजिपिएल त अब ठिकै राम्रै छ होइन।
हजुर।
अब यो चाहिँ किन्ने बेला नै हो जस्तो लाग्छ। अब तपाईँले कति किन्ने हो होइन?
मेरो 40 45 कति परेछ।
445।
हजुर।
अनि त्यसो
आदित्य सर, हजुरले अनलाइन खबर एकचोटि हेर्नु न, त्यो दाइको एउटा न्युज आएको क्या,
हेरिसक्यौँ हामीले हजुर।
हेर्नु भयो?
अब शुक्रबार शनिबारसम्म पचिहाल्छ नि। त्यसरी यसरी पोजिटिभ हुनु पर्यो सर, तरिका यस्तो पोजिटिभ हुने।
पोजिटिभ हुनु त अरू कुनै कुनै उनी छैन नि। अब त के
ठिकै
फन्डा पनि के के फन्डा हो, के के फन्डा हो, फन्डै फन्डा।
चलिरहन्छ यो मार्केटमा, यस्तै हो।
नेपालमा यस्तै हो, के गर्नु।
इन्डिया कस्तो भयो त सरहरूको?
राम्रो भयो हजुर, राम्रो भयो।
राम्रो भयो है।
हजुरको कस्तो भयो?
मैले चाहिँ अलिकति बेचेको थिएँ माथि माथि, अब आज अलिअलि 10-15% इन्ट्री गरेँ एउटा दुइटा स्टकमा, युएनएचपिएल र एचआइडिसिएल, त्यो मसँग पहिलेदेखि थियो।
कुन ए एभरेज गर्नुभयो, प्रफिट बुकिङ गरेर गर्नु क्या?
प्रफिट माथि प्रफिट बुक गरेको थिएँ, 50% जति सेल गरेर। अहिले अब तल अब झ्याप्पै त इन्ट्री गरेको छैन, 10-15%
ए त्यो
10-15% लिएको।
त एकदम सिस्टमेटिक रूपमा आफूले गर्नु।
अब सिस्टमेटिक गर्दा गर्दा पनि यहाँ यो त एसएपिडी जाकिहाल्यो, यस्तै हो सर।
सर, यो होर्जाको के छ होर्जा?
आज साँच्ची एसएपिडीमा आदित्य सरले हेर्नुभयो आज दिउँसो खेल?
खेल मैले हेरिनँ हजुर, मसँग अहिले छैन नि त।
ओहो, सातो लग्यो नि एकछिन त, कुरो छोडिदिनु न।
ए लास्टमा त ग्रिन त ग्रिन भएको छ त।
ग्रिन त ग्रिन भएको हो कि तपाईँको सरले के तपाईँको बाहिरपट्टिको फ्लोर खाली भएर 826 पुगेको त लो
ए हो र?
हुन त,
ए खै त्यो चाहिँ त्यो भाग्य, त्यति भाग्यमानी रहेछु म त्यसो भए हेर्न।
सातो लग्यो अनि कुरो छोडिदिनु न।
होइन, यस्तो सेयर मार्केटले सातो लगेपछि अलिअलि उयो पनि हुन्छ क्या, के अरे अझ।
अनि त्यो त यस्तो त अब यस्तो हुन्छ के प्लेयरहरूको त अब त्यो हुन्छ नि। अब यो हाम्रो दाइको त अझ झन् अब त्यो पहिलेदेखि बुझिरहेकै अनुहार नआएको होइन, अब अहिले अलिकति सेन्टिमेन्ट अर्कै अर्कै छ नि त, त्यो कारणले गर्दा पनि अलिकति मान्छेलाई त्यो एउटा हुँदो रहेछ क्या मनदेखि नै।
होइन, अब ठिकै छ, अब मन त सबैको सफै छ हाम्रो, के गर्नु र होइन।
त्यही त,
अब के भन्नु र यो कुरामा त।
केही छैन, आफ्नो स्ट्राटेजी आफूले बनाउने हो, आफूले गर्दै जाने हो सर। अब जहाँबाट उम्किने मिल्छ, जे गर्न मिल्छ, अब त्यो प्लानिङ आफैले गर्नै पर्छ, अब अरू के गर्नु
तर सरले लक्क मेरै भाषा बोलिदिनु भयो, सही हो।
हो त। म त त्यही मेन्टालिटीमा हो सर, म त कसैलाई के, किनभने अब त्यो होइन एकदमै होस गरेर विचार गरेर त्यो चाहिँ गर्ने मान्छे पनि हुन्छ क्या, कहिलेकाहीँ त्यस्तै बाई मिस्टेक परिहाल्छ होइन। अब त्यसलाई कसरी म्यानेज गर्ने भन्ने कुरा त अब त्यसलाई आफूले स्टडी गर्ने, कसरी गर्ने, के गर्ने, कताको पैसा कता लिएर आउने, कता तान्ने, के गर्ने, अब त्यहाँबाट निस्किने कति म कुन बेला निस्किन्छु भन्ने, अब त्यो अनुसारको तल एभरेजिङ गर्ने कसरी, अब त्यो प्लानिङ त आफ्नो गर्नु पऱ्यो।
प्लानिङ त सबैले आफ्नै गर्ने त हो नि। अब यहाँ
त्यही त
प्लानिङ गर्दा गर्दा त कहिले काहीँ टिपिन्छ है।
हो, कुरै छोडिदिनु न। यहाँ अब हिसाब गरेर क्यालकुलेसन गरेर यति ठाउँमा किन्ने, यो गर्ने, धर्का तानेर चार पाँचवटा हानेर दुनियाँ गरेर छिर्दा पनि कहिलेकाहीँ हुन्छ कि चिप्लिहाल्छ।
अन्त यहाँ भनेको स्मार्ट स्मार्टर स्मार्टेस्ट मान्छेहरू हुन्छ क्या मार्केटमा।
हो, एकदम एक्ज्याक्टली।
अनि हामी रिटेलरले चाहिँ, रिटेलरको सोच के हुन्छ भने अब हामीले चाहिँ एउटा नर्मल वेमा सोध्छौँ नि त। हामीले त के सोध्छौँ भने हजुरको मेन्टालिटी र मेरो मेन्टालिटी सेम हुन्छ, हेर्नु है, फेरि फरक हुँदैन नि। फेरि हजुरले सोच्ने कुरा मैले सोच्ने कुरा सेम हुन्छ, तर अब सोचे पनि अब अपरेटरले त अब अलिक डिफ्रेन्ट वेमा सोध्छ नि त।
हो, अपरेटरको त उनीहरूको हिसाबले आफू चल्ने होइन कि, आफ्नो हिसाबले आफै चल्नुपर्छ कि।
हो त्यो एकदम
मैले देखेको छु है, 71-72 सालदेखि इन्ट्री गरी हेर्नु सर होइन, कति स्टकमा चिप्ल्यो, कति स्टकमा प्रफिट गरियो, के गरियो।
हो।
तर अब सिनारियो त्यही हो कि जतिसुकै कहिलेकाहीँ राम्रै गर्ने टेक्निकल सबै कुरा हेर्ने मान्छे पनि चिप्लिन्छ, तर स्ट्राटेजी आफैले बनाउनु पऱ्यो।
हो, एकदम एकदम, त्यो त हो,
हामी चाहिँ स्टकको पछाडि कुद्छौँ होइन, अपरेटरले चाहिँ स्टकलाई पछाडि कुदाउने हो क्या।
त्यो हो। म सबै के हो आज मभन्दा खतरा खतरा दिन थाल्नुभयो त सरहरूले त, दामी दामी, म खुसी भएँ।
सर यहाँ सब पोख्त भइसक्यो साथीहरू।
होइन, अलिअलि त मैले पनि पोख्त बनाएको होला, हुन त मेरो पनि अलिअलि भूमिका त छ होला, तर सब एक से एक लक्ष दामी दामी दामी।
स्पेसली अल्ट्राले त यहाँ यस्तो लेसन पढाएको नि यहाँ साथीहरूलाई कुरो छोडिदिनु कि।
आदि जेके लामा आएपछि त त्यही अनुसार चल्नु पऱ्यो नि हामी पनि, अब के गर्ने?
बेलैमा सबैलाई हर्ट भएको छ, यो हिट भएको छ होइन माइन्डमा, यस्तै गरेर नै सिक्ने हो क्या वास्तवमा भन्ने हो नि त।
तर यस्तो हुन्छ क्या, जबसम्म अपरेटरले रिटेलरको माइन्डमा हिट गर्दैन तबसम्म बढाउँदैन क्या, त्यो पनि हुन्छ।
तर आज एससिपिटी बेला गर्ने त राम्रै गर्नुभयो होला नि त।
होइन, अब अपरेटरको कुरा हो, हामी त यस्तो हो क्या रहेछ क्या। मैले चाहिँ विचार गरेको अलिक ठुलो होल्डिङ किता भएको स्टकहरू तल किनेर बस्ने चुप लागेर क्या, अनि माथि जहाँ पुग्छ टपमा त्यहाँ बेचिहाल्ने, चुप लागेर। त्यस्तो रहेछ आइडिया। अब जानियो के गर्नु।
के कसैले के भन्नुभयो मेरो बारेमा?
होइन आदि सर केही भनेन, हजुरको लाइनमा आएर सुनेपछि हजुरको हिसाबले चल्नु पऱ्यो नि भन्नु मात्र खोजेको, अरू केही नै।
हिसाबले चल्नुभन्दा पनि हजुरहरूलाई प्रफिट कसरी हुन्छ त्यसरी चल्नु पर्यो होइन, मेन चाहिँ।
एसबिडिबिएलमा मैले चाहिँ कमाएको भनेको त एकचोटि दाइ इन्डिया जानुभएको थियो नि, त्यो तीर्थयात्रा के हो त्यो, हो, त्यति बेला चाहिँ मैले कति 1098मा किनेर माथि 1400को हाराहारीमा फाल्न भ्याएको थिएँ है।
ए हजुर हजुर हजुर। हो दाइको अब न्युज पनि आयो नि त, बिचमा न्युज पनि आयो।
हो, त्यति न्युज सबै बिगारेको न्युज दियो कि मेरो र आदित्य सरको ठ्याक्कै एउटै भयो भने मैले लिएको भोलिपल्ट दाइ त्यो केस भयो। अब त्यो कुरो छोडिदिनु, सबै कुरो हेरेर गरेको।
मैले पनि लिएको हो नि सरो सर, म त एक दिनमै आउनुहुन्छ भने मैले पनि लिएको हो नि, त्यो दिन बाई गरे हो, तर
हजुर।
सर हाम्रो पनि त्यही बेला परेको छ।
मैले गरेँ होइन, त्यो भएर।
ए हेर्नु सर, मसँग जोशी मात्रै थियो होइन, खाली गरेर बसेको थिएँ
ए हजुर, ए हो याद आयो मलाई, सरो सरले कुरा गर्नु थियो त्यति बेला।
मैले, गरेको थिएँ हजुरलाई पहिले भनेको थिएँ एकचोटि।
त्यति बेला कुरा भएको थियो हाम्रो।
अनि के अहिले होल्डिङमै हुनुहुन्छ त?
म
हजुर।
म होल्डिङमा भन्दा पनि मैले सर यस्तो मेरो पोर्टफोलियो अलि डाइभर्सिफाई गरेर मैले काम गर्छु। म बढी धेरै धेरै प्लेटफर्ममा आएर धेरै कुरा गर्दा नै गर्दिनँ, सरहरूले देख्नु भएको नि होला होइन। म आफ्नो स्ट्राटेजी आफैले बनाउँदा पनि आफैलाई पनि टाइम लाग्छ त्यो कुराहरू।
होइन,
अनि मैले चाहिँ अब माथि 3000 2980देखि 3000को आसपासमा मैले 2950बाटै हो मैले बेच्न थालेको त अलिअलि।
मेन भनेको चाहिँ नि
3000सम्म चाहिँ मैले अलिअलि फालेको थिएँ, त्यो प्रफिट भएको पैसा चाहिँ क्यास चाहिन्छ भनेर त बाइचान्स तल आयो भने भनेर उ गरेको थिएँ। क्यास मसँग थियो, राम्रै क्यास राखेको थिएँ। अनि त्यसपछि मैले एसबिडिएलमा मैले सबै कुरा हेरेँ सेटअप है, हेरिसकेपछि अनि सबै कुरो ल अब चाहिँ छिर्नुपर्छ भनेर म ठ्याक्कै 1035मा छिरेँ। हेर्नुहोस् है, 1015को मैले चाहिँ स्टप लस राखेर अनि 1015 पनि चिप्लेर तल गयो, 980 980 फाल्छु भनेर बसेको थिएँ कि म, हेर्नुहोस्। अनि त्यसरी सेटअप भएर पस्यो, ठ्याक्क किने, 50% किनेको थिएँ हेर्नुहोस् है, किनेको थिएँ। भोलिपल्ट ठ्याक्क त्यो न्युज आयो, सर्लक्कै 10% तल। अब कहाँ त्यो अब आफ्नो स्टप लस गर्ने ठाउँभन्दा पनि तल आइसक्यो, बेच्नै भइएन नि। अनि त्यसपछि के गर्नु, धन्न क्यास पैसा थियो, त्यो क्यास पैसाले तल तल एभरेज गर्दै एभरेज गर्दै गयो। अहिले त मेरो एभरेज उनी कस्ट प्राइस नै अहिले चलेको प्राइस आएको छ, अब तै पनि बेचेको त छैन। अब 50% जति बाँकी छ।
यस्तो हुन्छ क्या, अब सेयर मार्केटमा चाहिँ म कस्तो ठाउँमा लाइभमा छु, म अब यस्तो हुन्छ नि त, एउटा हाम्रो लेसन छ नि त, के अरे झिँगाको उयसमा सङ्गत गरियो भने फरको डङ्गरमा गइन्छ, तर मौरीको सङ्गत गऱ्यो भने महमा गइन्छ, मतलब फुलमा गइन्छ होइन। त्यही भएको भएर चाहिँ अब त्यस्तै हो क्या, हामी कस्तो लाइफमा छौँ, हामी कोसँग छौँ, कहिले कस्तो सजेसन दिइरहेको छ। अब यहाँ म कसैले यहाँनिर कसैले कसैको कुरा काट्यो भने त्यहाँ गेस्टमा आएर म त्यो चाहिँ मलाई मनै पर्दैन क्या, किनभने यत्रो ठुलो प्लेटफर्ममा हामी भइसकेपछि कसैलाई नराम्रो भन्ने, कसैको कुरा काट्ने, कसैको खुट्टा तान्ने, त्यो काम गर्नु भनेको त आफूले म कस्तो छु भनेर देखाउनु हो क्या। त्यो कुरा काट्ने मान्छे कस्तो हो भने नि मैले बुझेँ चाहिँ, कुरा काट्ने मान्छे चाहिँ कस्तो हुन्छ भने नर्मली त्यो मान्छे चाहिँ कस्तो हो भने ऊ नराम्रो हो क्या, किनभने राम्रो मान्छेले कुरा कहिले काट्दैन क्या, आफ्नो काम चाहिँ काम मतलब हुन्छ क्या मान्छेलाई, अनि त्यो मान्छे त्यस्तै मान्छेले प्रगति गर्ने। तर यता पनि चुग्ली, उता पनि चुग्ली, यता पनि कुरा काटेको छ, यताको भिडियो रेकर्डिङ गरेर अर्को ग्रुपमा हालिरहेको छ, कुरा काटिरहेको छ, त्यस्तो मान्छेहरूले चाहिँ लाइफमा कहिले प्रगति गर्दैन है।
त्यो भनेको त्यो मान्छे जसले त्यसरी हाल्छ नि त्यो लाइभ सेको यस्तो गरेर यताउति चुग्ली कुरा काट्ने, नराम्रो बनाउने, बदनाम गर्ने जो मान्छेले गर्छ नि त्यस्तो काम, त्यो मान्छे भनेको सबैभन्दा फटा मान्छे, त्यो मान्छे बुझ्नुपर्छ है। मैले त्यसरी बुझ्छु।
एक्ज्याक्टली सही कुरो गर्नुभएको छ सरले।
हो प्रेम सर, हो, अरूलाई फसाउने, अरूलाई त्यो गर्ने हो, फटा हो नि, लास्टै फटा हो।
सर यो एलएनजी।
आदित्य सर मैले बुझेको है, जतिसुकै ट्यालेन्ट मैको ट्यालेन्ट भन्ने मान्छे पनि अब यो अहिले त हामीलाई यस्तो सोसियल प्लेटफर्महरू छ होइन, ज्ञानहरू लिनलाई, आइडियाहरू लिनलाई, आइडियाहरू सेयरिङ गर्नलाई, तर कतिपय मान्छेहरूले यसको मिसयुज गर्नु भएको छ क्या।
हजुर हजुर भन्नु। हो, त्यस्तो पनि हुन्छ। अब त्यो त त्यसलाई अब हामीले अब यस्तो त्यसलाई पनि हामीले पोजिटिभ रूपमा लिनुपर्छ सर, किनभने कमसेकम हामीले थाहा त पायौँ नि त यस्तो पनि हुँदो रहेछ भनेर हामीले थाहा नै पाउँदैनथ्यौँ नि नत्र। त्यो भएर अब